यो श्रमदान चाहिँ दिक्तेलमा हैन कार्तिक 1 गतेको हो, तर मैले चाहिँ अपलोड गर्न ढिलो गरेँ किनकि समय अलिक नमिलेको कारणले गर्दा। सो 1 गतेको भए ढिलो भए तापनि हेरिदिनु होला है त साथीहरू। हेलो साथीहरू, नमस्कार, सेवा सेमुना सेवा हावा, फेरि पनि म मिना चामलिङको तर्फबाट सो हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। सो अनि हजुरहरू के कस्तो हुनुहुन्छ? सन्चो सुविस्ता हुनुहुन्छ र अघि म पनि एकदम सन्चो आरामै छु भन्नुपर्छ। अनि म चाहिँ यतातिर झर्दैछु। आज चाहिँ म कता हिँड्दैछु भने सो आज चाहिँ हाम्रो धरानको मेयर ज्यू हर्क साम्पाङ सरको टोली उमा चामलिङ सिसहरू चाहिँ आउनु भएको छ अरे हाम्रो दिक्तेलमा। र आज शुक्रबारको दिन चाहिँ श्रम हुने अरे बजारदेखि लिएर पर कारागारसम्म। सो त्यो कारणले चाहिँ म पनि जाँदैछु। अनि आफ्नो गाउँठाउँमा आएको बेला हामी पनि श्रम गरौँ होइन भनेर चाहिँ म पनि आज चाहिँ हिँड्दैछु। गाडीले छोडिसकेको अवस्था होइन, हामी चाहिँ गाडीमा जानुपर्छ, नत्र गाडीले छोड्यो भने फेरि गाह्रो हुन्छ साथीहरू। सो त्यही भएर म चाहिँ कुद्दैछु आफ्नो गाउँघरमा, मतलब आफ्नो जिल्ला दिक्तेल चाहिँ हाम्रो जिल्ला पनि हो, बजार पनि हो। सो त्यहाँ आएको बेलामा चाहिँ हामी पनि जाउँ न भनेर चाहिँ हिँडेको। के गर्नुहुन्छ बाबै? आज दिक्तेलसम्म हो बाबा, गाडी यहाँ छ। 10 बजी चाहिँ यहाँनिर यो रत्न पार्कमा चाहिँ भेला हुने कुरा थियो होइन, 10 बज्न लागिसकेको छ। म पनि यहाँनिर लामा होटलमा आएर पर्खिराखेको। बस्नु चाहिँ हाम्रो उमा चामलिङ सिस्टरहरू चाहिँ हाम्रो मदन फाउन्डेसन बस्नु भएको रहेछ। यहाँदेखि केही 5-10 मिनटको बाटो अलिक माथितिर हो। उहाँको पर्खाइमा बसिरहेको। आज चाहिँ श्रम हाम्रो दिक्तेलमा हुन गइराखेको छ। सो त्यहाँ कारणले म पनि मेरो घर निर्मलीदेखि चाहिँ म बिहान गाडीमा झरिसकेको छु है साथीहरू। कतिखेर आउनुहुन्छ सिसहरू, सो उहाँको टोलीहरूसँग के कसो गर्नुहुन्छ उहाँलाई हेर्दै म पनि श्रममा आज जुटौँ न त, आफ्नो गाउँठाउँ, आफ्नो जिल्ला, आफ्नो बजार भनेर चाहिँ झरिसकेको छु। हेरौँ के कस्तो हुन्छ है त। ल हामी चाहिँ कौशल होटलमा आएको। यहाँ चाहिँ बहिनीहरू भेला हुनुभएको रहेछ होइन।
हजुर, रत्न पार्कको यो पुलिस स्टेसन। ए हुन्छ,
भिडियो बनाइदिनु।
यहाँबाट स्टार्ट गरिदिनु न। सेवा सम्पूर्णमा अब यहाँनिर हामी चाहिँ आज खोटाङ जिल्ला दिक्तेल बजारको सदरमुकाममा छौँ। हाम्रो दिक्तेल बजारलाई चाहिँ एउटा दिक्तेल बजार मात्रै नभएर सफा बजार, नमुना बजार बनाउनुलाई एकदमै हामी चाहिँ लागि परिरहेको छौँ। हाम्रो यता युवा साथीहरू पनि हुनुहुन्छ होइन। र यहाँनिर चाहिँ आज हामीले यो डस्टबिन चाहिँ आज हामीले यता दिक्तेल हजुर
ल त हाम्रो चाहिँ आज दिक्तेलमा चाहिँ यसरी आउनुभएको रहेछ हाम्रो हर्क साम्पाङ रेगुलेसन टिम नेतृत्व गर्दै हाम्रो बहिनीहरू आइपुग्नु भएको रहेछ। सो हामी पनि निर्मलीबाट आएको छौँ उहाँहरूलाई सपोर्ट गर्न होइन। हाम्रो गाउँघरमा आउँदाखेरि चाहिँ खुसी लाग्छ अनि रमाइलो लाग्छ। सो त्यो कारणले हामी पनि आइसकेको साथीहरू, सो देख्न सक्नुहुनेछ है त।
खोटाङ जिल्ला दिक्तेल बजारलाई यहाँबाट नि फोटो खिचिदिनु है, अलिक यता बिचमा आएर गर्नु।
यो चाहिँ भिडियो उहाँकोबाट हो।
ल त हामी चाहिँ धरानमा श्रम गर्न जान नसके तापनि होइन उहाँहरू हाम्रो खोटाङमा आइसक्नु भएको छ। सो त्यही कारणले पनि खुसी लागेको छ। यो चाहिँ हाम्रो रत्न पार्क गेट है। अब हामी यहाँदेखि चाहिँ कता कता जानुहुन्छ सो उहाँहरूलाई फलो गर्नेछौँ है त। ल आजको चाहिँ हाम्रो दिक्तेलमा पनि श्रमको लागि चाहिँ हाम्रो नेतृत्व गर्नु आउनुहुने उमा चामलिङ बहिनी अनि उयो नवीन ब्रदर हुनुहुन्छ। म त खासै उहाँलाई चाहिँ चिनिनँ, उमा बहिनीलाई चाहिँ चिनिराखेको कारणले सजिलो भयो उहाँको नाम लिनलाई। र आज चाहिँ हामी धरान जान नसके तापनि, धरानमा गएर हामीले श्रम गर्न नसके तापनि आफ्नै गाउँठाउँमा आउनु हुँदाखेरि खुसी लाग्छ र हामी पनि श्रममा भाग लिन पाउँदा अत्यन्तै खुसी भएको अवस्था भन्नुपर्छ। ल त साथीहरू, आजको श्रम कस्तो हुन्छ हजुरहरूलाई अपडेट गराउने नै छु सकेको है। सो हेर्दै गर्नुहोला। ल श्रम चाहिँ हाम्रो सुरु भइसकिसकेको छ है। यहाँ चाहिँ यसो भिडियो पनि बनाउन त हाम्रो दिक्तेलमा पनि सरसफाइ कार्यक्रम जारी भयो भनेर होइन, जे भए पनि हाम्रो हर्ष साम्पाङ सरले चाहिँ एकदम राम्रो यो राख्नुभएको छ। त्यो कारणले पनि जारी छ। ल
एउटा प्लास्टिक चाहिँ ठ्याक्कै भरेर मात्रै राख्ने।
नछुट्याउनु धर्म कर्म सबै जात पात एउटै।
म हिजो एउटा खुकुरी भिरेर आउनु भनेर हिजो भन्नु पर्ने रहेछ भिडियो।
ल जाउँ हामी पनि आउँदो। हजुर थोरै छ।
त्यो प्लास्टिक हाल्नु होइन, यो चाहिँ।
ल त साथीहरू, हामी चाहिँ हाट डाँडा हाट बजार जे भने पनि हुन्छ त्यहाँ आइपुगेको सरसफाइ गर्दै। आज चाहिँ यहाँनिर चाहिँ अब यो अलिकति भत्किगएको रहेछ, अनि यसलाई चाहिँ उठाएर चाहिँ सकेर यहीँबाट खाजा चियापानी खाजासाजा खाएर चाहिँ बिदा हुने कुराहरू भयो। सो त्यो कारणले चाहिँ अब यतिखेर चाहिँ 2 बजिसकेको छ होइन। अनि 2 बज्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब हामी चाहिँ हाट डाँडादेखि फेरि रत्नपार्क पुग्नुपर्ने हुन्छ, गाडी लिएर जानुपर्ने हुन्छ, पेसेन्जर लानुपर्ने हुन्छ होइन। अनि बिहान पनि बिहानै अब पेसेन्जर लिएर आएको नि त दिक्तेल। अनि अब त्यतिन्जेल समयमा चाहिँ हामी पनि केही श्रम गरौँ, हामी पनि केही सकेको सपोर्ट गरौँ, उहाँहरूलाई फलो गरौँ भन्ने हाम्रो पनि चाहनाले बिचरा उमा बहिनीहरू आउनुभएको रहेछ नेतृत्व गर्दै होइन। उहाँहरूको पछि लागेर यसो हिँड्यौँ, यहाँसम्म आयौँ होइन। यहाँदेखि चाहिँ हामी फर्किनु पर्ने हुन्छ, किनभने बिहान हामीले घरदेखि पेसेन्जर लिएर आएको होइन। पेसेन्जरलाई पनि अब सही समयमा नै घर पुऱ्याउनु पर्ने हुन्छ। सो त्यो कारणले चाहिँ यहाँ चाहिँ अब म चाहिँ उमा बहिनीलाई भेटेर अनि उहाँलाई भनेर चाहिँ अब हामी घरतर्फ फर्कनेछौँ। अनि उहाँहरू साथीहरू पनि फर्कनुहुन्छ होला। यहीँ हो अन्तिम होइन। अब खाजाभुजा चाहिँ हामी नगर्ने भन्ने हाम्रो चाहिँ अब सोचाइ भयो, सोचाइ भन्दा पनि सल्लाह भयो बुढाबुढीको। त्यही भएर हामी बुढाबुढी चाहिँ अब खाजा चाहिँ नखाने, अब फर्किनु पर्ने हुन्छ, रत्न पार्कमा चाँडै पुग्नुपर्ने हुन्छ। सो त्यो कारणले चाहिँ हामी चाहिँ यहाँदेखि जान्छौँ होइन। अनि उमा बहिनीलाई भेटेर चाहिँ ल बिदा माग्नु पऱ्यो नि त। अनि अब फेरि कहिले के कहिले गर्नुहुन्छ होइन यो श्रम, सो उहाँले अब फेसबुकमा अपडेट गराउनै हुनेछ। सो त्यसपछि चाहिँ हामी फेरि पनि हाजिर हुनेछौँ दिक्तेलमा है त। जय श्रमदान, जय देश, जय नेपाल।